अहिले प्रमुख समाचार। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, भारतको लक्ष्य विश्वको फूड बास्केट बन्नु रहेको छ। भारतीय सेनाले भनेको छ, पाकिस्तानसित युद्धविराम जारी छ र यसको कुनै समाप्ति तिथि छैन। विदेश मन्त्री डाक्टर एस जयशंकर तीन देशहरूको भ्रमणको क्रममा नेदरल्याण्ड पुग्नु भएको छ। उहाँ डेनमार्क र जर्मनी पनि जानुहुनेछ। एनसीसी दलले विश्वको सबैभन्दा उच्च चुचुरो माउन्ट एभरेस्टमाथि सफलतापूर्वक चढ़ाई गरेर महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले भारत र पाकिस्तान बीच सैन्य तनावको कारण एसियाई क्रिकेट काउन्सिलको दुई ठूलो टुर्नामेन्टमा भाग लिनदेखि अस्वीकार गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले देशभरि विकसित कृषि संकल्प अभियान शुरू गरिने बताउनु भएको छ। यो अभियान यसै महिनाको 29 तारीकदेखि शुरू भएर 12 जुनसम्म जारी रहनेछ। यस अभियानको उद्देश्य किसानहरूलाई कृषि सम्बन्धी उन्नत तकनिकीहरू र बिउहरूको बारेमा जानकारी प्रदान गर्नु हो। नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनमा श्री सिंहले यो अभियान देशभरिका 723 जिल्लामा शुरू गरिने र यसबाट लगभग 1.5 करोड़ किसान लाभान्वित हुने बताउनुभयो। उहाँले कृषि वैज्ञानिकहरूको एक दलले लगभग 65,000 गाउँको भ्रमण गर्नेछ र किसानहरूलाई वैज्ञानिक कृषिहरूको बारेमा व्यावहारिक जानकारी दिने बताउनुभयो। जिल्ला स्तरमा प्रत्येक दलले प्रतिदिन 3वटा बैठक गर्नेछन्।
इस अभियान में हम 2170 टीमें बना रहे हैं वैज्ञानिकों की। इसमें कम से कम 4 साइंटिस्ट एक टीम में होंगे। इन वैज्ञानिकों के साथ जोड़ेंगे हम यूनिवर्सिटीज को, कॉलेजेज को, राज्य सरकार के अमले को, केंद्र की पूरे कृषि विभाग की टीम को, प्रगतिशील किसानों को, एफपीओज को। और ये टीम एक जिले में 3 टीमें जाएगी। तीनों टीम का क्षेत्र बटा रहेगा, कितने गांव में जाएगी। हर एक टीम जिस एक गांव में जाएगी वहां 5 से लेकर 10 गांव के किसान वहां आएंगे। एक कार्यक्रम सवेरे करेगी, एक कार्यक्रम शाम को करेगी। दोपहर के भोजन के समय भी किसानों से कहीं संवाद हो सकता है।
श्री चौहानले भन्नुभयो, कृषि भारतीय अर्थव्यवस्थाको आधार हो र देशको लगभग आधा जनसंख्या आफ्नो जीविकोपार्जनको लागि कृषिमा निर्भर छन् र कृषि क्षेत्र देशको खाद्य सुरक्षाको जग हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकसित भारत जस्तो महत्वपूर्ण र परिवर्तनकारी अभियान जारी छ। उहाँले यस अभियान अन्तर्गत विकसित कृषि, विकसित खेती र समृद्ध किसान जस्ता संकल्पहरू पूरा गर्न ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। श्री सिंहले भन्नुभयो, वर्ष 2023-24 मा देशभरि कुल खाद्यान्न उत्पादन लगभग 1557 लाख टन थियो, जुन वर्ष 2024-25 मा बढेर 1664 लाख टन पुगेको छ। उहाँले भन्नुभयो, देशमा खाद्यान्न उत्पादन लगातार बढ़िरहेको छ।
2023-24 में टोटल जो फूड ग्रेन का उत्पादन था खरीफ में था 1557.68 लाख टन, और मुझे बताते हुए प्रसन्नता है 24-25 में वो हो गया 1663.91 लाख टन। इस साल का ये जो उत्पादन है ऑल टाइम हाई एक रिकॉर्ड है। तो हमारा उत्पादन बढ़ रहा है, इसलिए अन्न के भंडार भी भरे। और हमारा तो सपना और संकल्प है एक दिन भारत को दुनिया का फूड बास्केट बना।
केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले डिजिटल सार्वजनिक खरिद platform government e marketplace GeM प्रधानमन्त्री नरेन्द्र मोदीको विकसित भारत 2047 को परिकल्पनाको प्रमुख वाहक बनेको बताउनु भएको छ। एक अंग्रेजी दैनिकमा प्रकाशित एक लेखमा श्री गोयलले भन्नुभएको छ, जेमले प्रवेश सम्बन्धी अवरोधहरू हटाएको छ, भ्रष्टाचारलाई समाप्त गरेको छ। विशेष गरी साना शहरहरूमा सीमान्तकृत मानिसहरूको सशक्तिकरण र उत्थानमा महत्वपूर्ण भूमिका खेलेको छ। यसका साथै यसले आयकर दाताहरूका लागि ठूलो बचत पनि सम्भव बनाएको छ। भारतीय सेनाले भारत र पाकिस्तान बीचको युद्धविराम हिजो समाप्त भएको दावी गर्ने रिपोर्टहरूलाई अस्वीकार गरेको छ। सेना अनुसार 18 मईमा भारत र पाकिस्तान बीच सैन्य अपरेशनका महानिर्देशक स्तरको वार्ता तय गरिएको थिएन। 12 मईमा महानिर्देशकहरूको बीच भएको वार्तामा युद्धविराम जारी राख्ने कुनै अन्तिम मिति तय नगरिएको बताइएको छ। दुई देश बीचको सैन्य सञ्चालन महानिर्देशक स्तरको अन्तिम वार्ता 12 मईमा भएको थियो। वार्ताको क्रममा दुवै पक्षले एक अर्का विरूद्ध गोली नचलाउने, कुनै पनि आक्रामक र शत्रुतापूर्ण कार्यवाही नगर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। दुवै पक्षले सीमा र अगाडिका क्षेत्रहरूबाट सेनाको संख्या घटाउन तत्काल उपायहरू विचार गर्नुपर्ने कुरामा पनि सहमति भएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। साथै फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अपरेशन सिन्दूरको सफलताको उत्सवको बीच सम्पूर्ण राष्ट्रले सैनिकहरूको शौर्य र साहसलाई नमन गरिरहेको छ। आकाशवाणी समाचारले सशस्त्र बलको सम्मानमा एक विशेष श्रृंखला प्रस्तुत गरिरहेको छ। आज यसै श्रृंखलामा हामी परमवीर चक्र विजेता मेजर रामास्वामी परमेश्वरनलाई स्मरण गरिरहेका छौं। उनले श्रीलंकामा अपरेशन पवनमा सर्वोच्च बलिदान दिएका थिए।
बम्बई में जन्मे मेजर रामास्वामी परमेश्वरन को जनवरी 1972 में महार रेजिमेंट में शॉर्ट सर्विस कमीशन मिला। भारत श्रीलंका समझौते के तहत कानून और व्यवस्था बनाए रखने के लिए भारतीय सेना की कई टुकड़ियां श्रीलंका भेजी गई थी। मेजर परमेश्वरन की यूनिट महार को भी ऑपरेशन पवन के लिए श्रीलंका भेजा गया था। 25 नवंबर 1987 को मेजर परमेश्वरन देर रात एक सर्च ऑपरेशन से अपनी टुकड़ी के साथ लौट रहे थे। अचानक उनके दस्ते पर उग्रवादियों के एक समूह ने घात लगाकर हमला कर दिया। बड़ी सूझबूझ से मेजर परमेश्वरन ने उन्हें पीछे से घेर लिया और साहसपूर्वक उन पर हमला कर दिया। हाथापाई के दौरान एक उग्रवादी ने उनके सीने में गोली मार दी। अपनी गंभीर चोट के बावजूद मेजर परमेश्वरन ने राइफल छीन ली और उस उग्रवादी को मार गिराया। गंभीर रूप से घायल होने के बावजूद उन्होंने आदेश देना जारी रखा और अपनी टीम को आखिरी सांस तक प्रेरित किया। इस कार्रवाई में 5 उग्रवादी मारे गए और 3 राइफलें और 2 रॉकेट लॉन्चर जब्त किए गए। मेजर रामास्वामी परमेश्वरन को अत्यंत विशिष्ट वीरता और सर्वोच्च बलिदान के लिए परमवीर चक्र से सम्मानित किया गया। राष्ट्र।
जम्मू कश्मीरमा सुरक्षा बलले आज राजौरी अनि पुञ्चको सीमावर्ती जिल्लाहरूमा संयुक्त खोजी अभियान शुरू गरेको छ। हाम्रा संवाददाताले बताए अनुसार राजौरी जिल्लाको सीमावर्ती क्षेत्रमा संदिग्ध गतिविधिको सूचना प्राप्त भएपछि सुरक्षा बलले खोजी अभियान शुरू गरेको हो। हिजो अबेर राति नौसेरा क्षेत्रमा 3 संदिग्धहरू देखिएको सूचना प्राप्त भएपछि क्षेत्रमा खोजी अभियान शुरू गरिएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकर 3 देशहरूको भ्रमणको क्रममा नेदरल्याण्ड पुग्नु भएको छ। उहाँ डेनमार्क र जर्मनी पनि जानुहुनेछ। भ्रमण अवधि विदेश मन्त्रीले तीनै देशका प्रतिनिधिहरूसित भेटवार्ता गर्नुहुनेछ। साथै द्विपक्षीय सम्बन्ध र आपसी हितका क्षेत्रीय तथा वैश्विक मामिलाबारे चर्चा गर्नुहुनेछ। यो भ्रमण भारतको जारी कूटनैतिक गतिविधिहरूको एक हिस्सा हो, जसको उद्देश्य रणनैतिक सम्बन्धलाई गहिरो बनाउनु र प्रमुख युरोपेली साझेदारीहरूसित सहयोग बढाउनु हो। रणनैतिक साझेदारी, व्यापार, लगानी र पारस्परिक हितका क्षेत्रीय तथा वैश्विक मुद्दाहरूमा ध्यान केन्द्रित गरिनेछ। राष्ट्रिय क्याडेट कोर एनसीसीको अभियान दलले माउन्ट एभरेस्टमाथि सफलतापूर्वक चढ़ाई गरेर महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। दलमा 10 एनसीसी क्याडेटको साथ 4 अधिकारी, 2 जुनियर कमिशन अधिकारी, 1 बालिका क्याडेट प्रशिक्षक अनि 10 गैर कमिशन अधिकारी सामेल थिए। 10 क्याडेटमा 5 पुरूष अनि 5 महिला रहेको थियो। यस अभियानलाई रक्षा मन्त्री राजनाथ सिंहले 3 अप्रेलको दिन नयाँ दिल्लीबाट हरियो झण्डा देखाउनु भएको थियो। रक्षा मन्त्रालयले चयनित क्याडेटहरूलाई देशभरिबाट चयन गरिएको थियो। बलुचिस्तानमा हिज किला अब्दुल्ला जिल्लाको जब्बर मार्केट नजिक एउटा बम विस्फोट हुँदा 4 जना मारिएका छन् भने 20 जना घाइते भएका छन्। विस्फोटको कारण भवनलाई भारी क्षति पुगेको थियो र कैयौं प्रतिष्ठानहरूमा आगो लागेको थियो। विस्फोटपछि अज्ञात हमलावरहरू र सुरक्षाकर्मीहरूबीच गोलाबारी पनि भएको थियो। कानून प्रवर्धन अधिकारीहरूले क्षेत्रलाई सील गरिदिए अनि बचाउ अभियान शुरू गरेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले भारत पाकिस्तान माझ सैन्य तनावबीच एसियाई क्रिकेट काउन्सिलको दुईवटा ठूला टुर्नामेन्टहरू खेल्न अस्वीकार गरेको छ। यसमा आगामी महिना श्रीलंकामा हुने women's emerging team Asia cup अनि भारतमा सेप्टेम्बरमा हुने एसिया कप टुर्नामेन्ट रहेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, भारतको लक्ष्य विश्वको फूड बास्केट बन्नु रहेको छ। भारतीय सेनाले भनेको छ, पाकिस्तानसित युद्धविराम जारी छ र यसको कुनै समाप्ति तिथि छैन। विदेश मन्त्री डाक्टर एस जयशंकर तीन देशहरूको भ्रमणको क्रममा नेदरल्याण्ड पुग्नु भएको छ। उहाँ डेनमार्क र जर्मनी पनि जानुहुनेछ। अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले भारत र पाकिस्तान बीच सैन्य तनावको कारण एसियाई क्रिकेट काउन्सिलको दुईवटा ठूला टुर्नामेन्टहरूमा भाग लिनदेखि अस्वीकार गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।